ओल्ड नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपालको इतिहासको बारेमा जानकारी दिन गइरहेका छौँ। एसियाका ठुला देशहरू चीन र भारतको बीचमा हिमालयको काखमा बसेको नेपालको इतिहास यस क्षेत्रमा अन्य देशहरूको भन्दा फरक छ। नेपालदेखि दक्षिणपट्टि रहेका देशहरू विदेशी अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। करिब 13 करोड वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास सुरु भइसकेको तथ्य पुष्टि हुन्छ। नेपाल नामको पहिलो उल्लेख अथर्व परिशिष्टमा गरिएको पाइन्छ। अथर्व परिशिष्टिको समय निश्चित गर्न नसके तापनि ईसापूर्व 500 देखि 600 को बीचमा यसको निर्माण भएको मानिन्छ। यसमा नेपाललाई कामहरू, विदेह, उद्बर, अवन्ती र कैकय देशहरूसँगै राखी चर्चा गरिएको छ। मूल सर्वसिद्धावाद विनयवस्तु नामको बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको छ। यसमा भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीहरूका साथ नेपाल पसेको घटना उल्लेख गरिएको छ। महाभारत वन पर्वमा नेपाललाई विषय अर्थात् देशको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थ आवश्यक सूत्र तथा कौटिल्यको अर्थशास्त्र ईपू चौथो शताब्दीले पनि नेपालको बारेमा उल्लेख गरेका छन्। त्यस्तै भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा आसाम र किर्तिपुर कुमाउँ नेपालको उल्लेख छिमेकी राज्यको रूपमा गरेका छन् भने त्यसपछिका प्राय सबै स्रोतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा नै गरेका छन्। नेपालका शिलालेखहरूमा भने विक्रम सम्वत 522 पछि पाइएका अभिलेखमा नेपाल शब्दको उल्लेख भएको छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन्छ। नेपाललाई सत्ययुगमा सरस्वती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रा पौराणिक ग्रन्थहरूमा उल्लेख छ। हाम्रो देश नेपालको नामकरण कसरी भयो भन्ने बारेमा नेपाल शब्द सबैभन्दा पहिला अथर्ववेदमा उल्लेख गरिएको पाइन्छ। यसअनुसार नेपाल हिमालको काखमा भएको कारण नेपाल नामको उत्पत्ति संस्कृत शब्द नेपालबाट भएको हुन सक्छ, जसको अर्थ पहाडको आधार अर्थात् खुट्टा अथवा खुट्टामा निवास हो। यसका साथै कथनहरू पनि सुन्नमा आउने गर्दछन्। नेपाल शब्द तिब्बती भाषा नेपालबाट आएको हो। यसको अर्थ पवित्र भूमि भन्ने हुन्छ। धेरै लामो समय पहिला नेपाल धेरै मात्रामा ऊनको उत्पादन गरिन्थ्यो र उनलाई राख्नलाई तिरपालको घरको प्रयोग गरिन्थ्यो। यहाँ ने जसको अर्थ ऊन र पाल जसको अर्थ हो तिरपाल भएको यसै शब्दबाट नेपाल नाम रहन गएको हुन सक्छ। ने नाम गरेका ऋषिले संरक्षण दिएका कारण ने र पाल संरक्षण गर्नु भन्ने शब्द मिली नेपाल बनेको हुन सक्छ। दर्शकवृन्द, सुरुवातमा आज हामी किराँत कालको बारेमा चर्चा गर्नेछौँ। काठमाडौँ उपत्यकामा पाइएका नियोलिथिक उपकरणबाट यो थाहा पाइन्छ कि नेपालमा मानिसको बसोबास कम्तीमा पनि 9000 वर्ष पहिलादेखि हुँदै आएको छ। यसले देखाएको छ कि मानिसहरू जुन सायद किराँत जातिका थिए, लगभग 1000 वर्ष अगाडि यहाँ बसोबास गर्दथे। किराँती जङ्गली र पहाडीहरूको एक जनजाति हो जुन मध्य एसिया, भारत र हिमालयबाट आएर बस्न थाले। किराँतकालभन्दा अगाडि पनि यो मुलुकमा गोपाल, महिषपाल जस्ता अन्य जातिहरूको राज्य थियो भन्ने अपुष्ट इतिहासहरू पनि पाइन्छ। तर प्रष्ट प्रमाणको अभावमा किराँतकाल सुरु हुनुभन्दा अगाडिको समयलाई प्रमाणिक इतिहासको रूपमा लिइँदैन। यसर्थ आजसम्म नेपालको प्रमाणिक प्राचीन इतिहासको सुरुवात किराँतकालबाटै सुरु भएको हो भन्ने कुराको ऐतिहासिक मान्यता स्थापित भइसकेका छन्। यसकालका राजा एलम्बरलाई नै प्रथम किराँती राजाको रूपमा मानिन्छ। लिच्छवीकाल सन् 400 देखि 750 सम्म नेपालको हालको राजधानी काठमाडौँमा लिच्छवीहरूले शासन गर्दथे। कौटिल्यको अर्थशास्त्र अनुसार तथा चिनिया यात्री हुयेन साङ्गाको यात्रा वृत्तान्त अनुसार वैशालीबाट भागेर आएका केही वीर पुरुषले किराँतहरूलाई खेदेर लिच्छवी वंशको स्थापना गरे। पाइएका शिलालेख, मुद्रा र चागुनारायण मन्दिरका अभिलेखहरूबाट मानदेव लिच्छवी वंशका प्रथम ऐतिहासिक राजा थिए। अंशुवर्माको भारतका राजा हर्षवर्धनसँग निकटतम वैवाहिक सम्बन्ध थियो। यस तथ्यबाट यो पुष्टि हुन्छ कि गण्डकीदेखि कोशीसम्म पहाडी भूभागमा लिच्छवीहरूले किराँतहरूलाई धपाई एकछत्र राज्य गरेका थिए भने तराई प्रदेशमा प्रसेनजित र अजातशत्रुका सन्तानहरू मिथिला राज्यलाई आफ्नो अन्तर्गत वैशाली र पाटलिपुत्र राज्यमा समावेश गरेका थिए। अंशुवर्मापछि नरेन्द्र देवलाई भारतीय रजौटाहरूले समर्थन सहयोग गरी राज्यारूढ गरेका थिए।
नरेन्द्रपछि गुप्त वंशका शासनले गर्दा सम्पूर्ण राज्य ससाना राज्य रजौतामा विभाजित भयो। यी सम्पूर्ण घटना ईसापूर्वका हुन्। उता बङ्गालमा चालुक्यसेनहरूको राज्य थियो। नान्यदेव चालुक्य राजाको सेनापति थिए, जसले तिरहुत डोये राज्यको स्थापना गरी सिमरोनगढलाई राजधानी बनाए। मुसलमान आक्रामक सुद्दिन तुगलकका भयले नन्ददेवका पनतिर हरी सिंहदेव सर्लाही जिल्ला हुँदै भक्तपुर पुगेर यिनकी श्रीमती राजल देवीले जयस्थिति मल्ललाई ज्वाइँ बनाई मल्ल वंशको शासन स्थापित गराइन्। विक्रम सम्वत 1779मा गोर्खाका राजा नरभूपाल शाहको निधन पश्चात राज्य सम्हालेका उनका जेठा छोरा पृथ्वीनारायण शाहको राज्य विस्तारको सोचसँगै नेपालको एकीकरणको सुरुवात भयो। उनले प्रथम पटक नुवाकोटमा विक्रम सम्वत 1800मा आक्रमण गरे, तर त्यसपटक उनी पराजित भए। विक्रम सम्वत 1801मा दोस्रो पटक आक्रमण गरी उनले नुवाकोटमाथि विजय प्राप्त गरे। त्यसपछि उनले विक्रम सम्वत 1814 र विक्रम सम्वत 1821मा किर्तिपुरको युद्धमा दुवै पटक नराम्रो हार बेहोर्नु पर्यो। यस युद्धमा किर्तिपुरेहरूले सेनापति कालु पाण्डेलाई मारिदिए र पृथ्वीनारायण शाह भाइ सूर्यप्रतापको आँखा समेत फोडिदिए। विक्रम सम्वत 1822 चैत्र 3 गते किर्तिपुरमाथि आक्रमण गरी विजय हासिल गरे। पृथ्वीनारायणले विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशीमा काठमाडौँमा इन्द्रजात्रा मनाइरहेका दिन पारेर आक्रमण गरेर जित हासिल गरे। यसपछि उनले क्रमशः विक्रम सम्वत 1825 अश्विन 22मा ललितपुर र विक्रम सम्वत 1826 कार्तिकमा भक्तपुरमाथि विजय प्राप्त गरे। दर्शकवृन्द, हामी अर्को एपिसोडमा शाह शासनसँग सम्बन्धित नेपालको अधिराज्यसँग सम्बन्धित जानकारी लिएर उपस्थित हुनेछौँ। तपाईँ ओल्ड नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।